है छेलो खेलाडीहरू जम्मा भएको छ यहाँ। गलम से गलम। मिति 2081 साल फागुन 18 गते हामी साँखु बेसी नयाँ पुलदेखि है छेलो प्रतियोगिता हुँदैछ। ल यो छेलोको वजन हो 16 पाउन्ड अनि हाम्रो किलोमा हिसाब गर्दा 7 किलो 300 ग्राम हुन आउँदैछ। अब यो 7 किलो 300 ग्राम अथवा 16 पाउन्डको छेलो कसले जिल्ला त? अब है पहिलो हान्ने व्यक्ति चाहिँ मनोज खड्का। ल छेलो सुरु भयो। पर्दैन के यति यो
तिनवटा गरेर राखिदिने, जुनमा बढी जान्छ त्यो पछि पछि सर्दै गयो भयो त।
पर्दैन, लास्टमा नापे हुन्छ के? झ्याम झ्याम हान्ने गरौँ त, बरु फलानाले हान्यो फलानाले हान्यो भनौँ त। ल अलि पछाडि सरम देख्दै देख्दै नि यहाँबाट। अनि सुनार आशिष सुनार वैसेरे मात्रै नापे नापे हुन्छ के? 40-10 40-10 पाउनिस भनेपछि 40-10 फुटमा होला होइन, यो फुटमा होला नि होइन साथी हो? ल अब अनि साथीको नाम भनिदिउँ, थमन थापा मगर पखाइ। ल रमन थापा मगर अमन हो, त्यही भन भनेको कि अब के भन्नु र। अमन थापा मगर, अमन थापा मगर। ठेलोको वजन 16 पाउन्ड 42 1 फुट दूरी। अमन थापा मगर 16 पाउन्डको है, 16 पाउन्डको गोला। अलि हट्दिउँ न यार। हेलो साथी हो के अरे सबैले हेरौँ न
हुन्छ, त्यो कुरो पनि हेर्न पर्यो।
भाइ, यतै बसेर खिचौँ न सबैले सँगै।
हजुर है।
एउटाले मात्रै नखिचौँ के। नेपालको फुल
यो त यहाँ केटाले त
ए झन् बढायो यार। बुढो कहाँबाट हान्यो? यहीँबाट सही हाने थियो।
उताबाट हान्यो, साँझीबाट हान्यो, उताबाट हान्यो, अझै बढ्छ यसको।
यो हान्दाखेरि ताक हेर्ने सही बेटी कसले हो? सही छ। एउटा त्यहाँ झन्डा लिएर बस्नुपर्छ है, अघि भलिबलको झन्डा छ नि, ठिक र बेठिक। अरू साथीहरू पछि हट्दिउँ न, सबैले खिचौँ सबैले हेरौँ के कति कराउनु गर्ने यार।
भएन यसरी।
नेपालको ठेलोको फुल भिडियो खिच्ने मै मात्रै हो के? अब भनौँ भने ठुलै गफ परे जस्तो हुन्छ।
आएन आएन।
त्योभन्दा कमको नाप्नु परेन के, बढेको नाप्यो हुन्छ के? तपाईँहरूलाई दुःखै गर्न मन लाग्छ भने दुःख गर्नुहोस्, घटेको नाप्नु परेन, बढेकोलाई नाप्नुहोस्। 40-11 बढेको अहिले,
होइन है, 40 होइन, घट्यो हो।
अनि घटेको किन नाप्नु पर्यो दङ खाने कुरो?
बढेकोलाई नाप्ने।
अभिलेखमा त राख्नु पर्यो नि त, त्यहाँ त्यही भएर लेखेको।
आयो आयो, नेताको कुरा नेताको नेतागिरी नै हुँदो रहेछ यार। कुरा ल्यायो यतिजनाले हान्यो, फलानाले यो दूरी हान्यो होइन। ओके ओके, जय नेपाल साहब।
पहिलोचोटिमा यदि हान्यो होइन, दोस्रोचोटि यदि हान्यो।
ए साहबहरू अलिक पछि हटाउने यार, कति कराउने यार।
मलाई बाजेले पनि कति बोल्ने होइन।
अलि राम्रोसँग खिच्नुहोस्, मलाई पनि अलि देखाऊ है फेरि।
बाघ वर्ग आयो, बाघ वर्ग आयो। दिल्ली गएँ, अरूलाई चाहिँ ल्याउनु अलि।
ल आज छ यहाँ नछेकिदिनु र यहाँ क्यामेरालाई।
ल अध्यक्षको कुरा नि ठिकै हो। अहिले कसले हानेको हो?
हान्ने छैन, हान्दैछ।
खोइ त अनि हाफ प्यान्ट पर्दैन।
सुनार अरे के सुनार हो?
अब सानोले मभन्दा सानो, ओमेनले मभन्दा सानो, सानोले ठुलो फेरि बा हो फेरि मेरो।
भयो भने त भयो भयो नि, एक सर्ट
खबर
यो आदर्श हामी एउटै हो।
ए
अगाडि धेरै भयो।
यता हान्छ क्या?
फलानु ठाउँको फलानु भनेर भनिदिनु पऱ्यो।
हान।
यसले त हान्ने नि,
लयो लयो लयो।
मिलन सुनार पर्वत,
यहाँ ठिकै छ।
यिनीहरूको दाजुभाइ छ, झाँगरन छेलो हान्छ।
छुन त पाउँछ,
त्यहाँ त छुन पाइन्छ, हो त्यतिखेर पाइन्छ।
छुन त पायो हो, त्यो क्रस गर्न भएन,
हो सही हो, सही हो। यहाँ देख्ने मान्छेहरू पनि छन्, बुढापाकाहरू पनि छन्।
क्रस गर्न भएन।
होइन, छुने हो नि त, त्यहाँ त छुने हो नि,
साँझ त छुनै पऱ्यो नि। थोरै छुन त पाएँ नि, थोरै छुन त पाएँ क्या।
त्यो त छुन पायो नि,
क्रस गर्न भएन क्या।
नछो त गाह्रो हुन्छ।
छुन नपाए पनि भरे चिन्ने तिनीहरू होला।
सबैभन्दा अगाडिकोले जित्ने कि पछाडिकोले भाइ?
ल हेर, अलि पछि हटौँ न, को हो फेरि के भगवान्। यिनलाई अलि पछि तानौँ न। Okay okay.
मैले त ठोकिसकेँ। कहाँ पुग्यो? त्यसै त्यही त भनेको अगाडिको क्या।
कसको आयो पालो? मिलन।
गुड। बढेको त्यति त हान्छ होला भाइ तिमी यार।
ल है, मिलन सुनारले 50 हान्यो है। अहिलेसम्म मिलन सुनार विजयी, अगाडि विजयी होइन के अरे अगाडि।
अब पारस दाइ आउनु भयो।
पारसले यहाँ कपडा फुकाल्दैछ है। नगर, पारस भनेको राजाको छोरा हो।
अब करामै छ अहिले त फेरि राजा पनि होइन। अलि हल्का भएर हान्नु।
हो त्यो खाली खुट्टा
कमान पारस। ज्यान त खाइलाग्दो रहेछ हो।
ल किर्ने भनेको नाति
अब मर्दी खोलाको पानी हो।
मर्दी खोलाको पानी रे है। अलि पछि हटिदिउँ साथी हो। यामके बुढोलाई खिच्न देऊ। को आयो नाम भनौँ है।
त्यही पारस हो।
पारस होइन, एमके बाजे,
ए
हजुर, Very good.
how are you?
यी त किरण सुनार हो क्या?
नाम त के रहेछ
अघि भाइले हान्यो, अहिले दाइले हान्यो यार।
यो? के अरे धेरै हान्नेलाई पछि राख्नुपर्ने हो क्या खास गरी, होइन र?
कति?
त्यो
होइन, अचेल फेरि त्यस्तो भयो भने समय उस जाँदो रहेछ के। पहिलाको बुढाले त्यो भन्थ्यो, समय लिँदो रहेछ के। उनीहरू अगाडि नआइदिने अनि अरूले बल गरेको गरे गर्दो रहेछ। त्यस्तो पनि देखियो के। त्यो भएर अचेल चाहिँ सबैले एकचोटि फाइल गर्छ अनि नाम काट्छ अनि झ्याम झ्याम हान्न लाउँछ के।
ल पारसको आए।
पारस आयो। यो खुवाको हनुमान हो है पारस। हान्यो हनुमानले, हनुमानले हान्यो। हनुमानको नापो त साथी हो,
पछाडि हान्यो क्या भाइ यार, धेरै पछाडि हान्यो क्या।
धेरै उताबाट हान्यो नि, त्यहाँ तिमीहरूले साल गर्नै मिलेन क्या, त्यहाँ झ्याक्कै गर्नु पर्ने उहाँबाट
ए 15 20।
छुन त पाएँ नि, थोरै छुन त पाउनु पर्ने क्या यार। धेरै छुन त पाएँ क्या, त्यो पुरै खुट्टा जान नपाउने क्या।
छोरा हान्न पाउँछ क्या। यहाँ बुढाहरूले सपोर्ट गरेछ त आफूहरूलाई।
त्यो साल गरेर तिनीहरूको कुकुरै बिग्रिहाल्छ नि।
बाघ वर्ग यहीँ छ त यार। यहाँ कुकुर वर्ग त कति छ कति छ, हामीले खोजेकै छैन।
बढायो।
पारसले बढायो। पारसको भन्न लगाउ त कति हान्यो?
पारसले कति हान्यो रे बाबु?
पारसले कति हान्यो?
ए भाइ, ए पारसले कति हान्यो रे?
बिहा बिहा
यो त भन्ने पारसले कति हान्यो? ए सन्तोषको छोराले हान्छ कि हान्दैन?
तैँले को हाबी भयो? 52 3, 52 फिट 3 इन्ची। ल अलि पछि पछि हटिदिउँ न, अगाडि अगाडि बढेकै बिस्तारै बिस्तारै सबै
हो र अझै
अझ ग्याप छ यति तपाईँको।
हो।
देख्दैन यार। अलि पछि पछि, यता पनि पछि है, अलि पछि को आयो?
यहाँ बिहान आफारो बसेर साँझ राम्रो गर्नु पर्दैन।
छोरी लान्छ पाउनु पर्ने हो कि यार?
यति पछाडिबाट।
त्यो नाम पास गरिदिउँ न, कसको नाम हो अब हान्ने? तुलाराम भन्यो कि सीताराम भन्यो? अर्कोजनाले नाम पास गरिदिउँ न, मेरो कान अलिक कमजोर छ के। नाम भनिदिउँ है साथीहरू, नाम पास गरिदिउँ। सुनिल गुरुङ हो, त्यसरी भनिदिउँ। पहिला पहिला घिउ खाएको भन्थ्यो यार, अचेल त अमला खाएको रे। सुनिल गुरुङ भन्ने होइन, अनिल गुरुङ। अनिल गुरुङ कमान हो। कति हान्यो अनिल गुरुङ? अनिल गुरुङ 51 फिट 8 इन्ची, गोला 16 पाउन्डको। मिलन सुनार, ए बक्सरको दाइ आयो यार मिलन सुनार। किरण सुनार चाहिँ गण्डकी बक्सर हो है साथी हो, गोल्ड मेडलिस्ट। अनिल गुरुङ छ है सबभन्दा अगाडि है अहिलेसम्म। पारस हो, पारसको कति? 52 30। ए यिनले पनि खतरै हाने यार, विद्या कसम यार। किलो सार्यो भनेपछि यिनले पनि अमला खाएर यार। 52 9 भनेपछि पारसको किलो सार्यो। ए जिसका लाठी उसका भैँसी भनेको यस्तै हो साथी, यहाँ जसले किलो सार्यो त्यही विजेता हुन्छ। अब कसले हान्छ त्यसको नाम भनिदिउँ त साथी हो। किरण सुनार हो। अलिक घिउ खाछ भने अलिक जोरले भनौँ है, अमला खाने अलि सुस्तरी भन्छ, घिउ खाने अलि जोरले भन्छ।
मिलनले कति हानेर साथी हो? आयो लेफ्टी। ए यिनले पनि किलो सार्यो बाबा है, भनेपछि यिनले के खारहेछ? ए त्यही हो पानी अमला। पक्कै कति भन्यो? 54 पोइन्ट कति? ठ्याक्कै 54। ल यिनको 57 छ है, यिनको बेस्ट चाहिँ मलाई त्यति चाहिँ याद छ, बल्ल सम्झे। 16 पाउन्ड, यिनको बेस्ट चाहिँ 57 फिट छ है। अनि पोखरा रङ्गशालामा हुँदाखेरि गण्डकी च्याम्पियन हो है यिनी चाहिँ। ह्याम्के बाजेले भलिबलको मात्रै हेर्ने क्या, अरूको पनि भिडियो खिच्छ। कुन दिनमा तिम्रो आमालाई पनि खिचिदिन्छु भनिदिन्छ नि, बल खान्छ। ओ किलो साह्रो बाफरे यार।
तपाईँले कोही सन्तान भन्नुभएको होइन उहाँको हाइएस्ट
गण्डकीको डन हो। ए 57मै आइपुग्यो है, 56.9। यिनी अर्मलाको ठेलो विजेता लगातार 3 वर्ष, त्यसै गरी बागलुङ कालिकाको पनि हो।
अब एकजनाको मात्रै छ।
यो त रेकर्डेड भिडियो हो के। अनि पुसको कति कति हो माउन्टेन के अरे माउन्टेन म्युजियममा हुन्छ, त्यहाँको पनि विजयी हो पारस गुरुङ।
ए भयो त्यति नै।
तोतै तोतै यार, अलि दौडिएन के यार विद्या कसम। ल अहिलेसम्मको दूरी 56.9 छ। अनि सेकेन्डको दूरी कति छ रे? 56.9 फर्स्टको,
56.9
अनि सेकेन्डको 52। उसैको दाजुभाइ हो कि अर्कै हो? Okay okay. ए दाजुभाइ, ओ एउटै आमाको एउटै बाको। Okay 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 okay, same rifle रहेछ यार, यसरी कुरो बुझ्नु पर्यो यार। किलो सार्यो? फर्स्ट किलो सारिदियो? 54.10 भन्ने क्या सेकेन्डको रहेछ है सारेको। दाइको सारेछ, अब भाइको पनि सार्छ अब यिनले। अहिलेको कति 54 कति भयो? 52। हजुर पारसको कति? 54 कति?
ठ्याक्कै 54।
ठ्याक्कै 54 सेकेन्ड पोजिसन। मान्छेको नाम पारस गुरुङ।
होइन, पारसको 53.9।
ए
53-10।
53.10 पारस गुरुङ। 54 उहाँ सरको
मिलन के अरे मिलन सुनार।
कम्युनिकेसन भएकोहरूलाई एकछिन हान्नु दिनुपर्छ। टप थ्रीहरूलाई त फेरि फेरि
हो हो, अब अरूले भन्दा यिनीहरूले बल गरौँ। हो यही हो, यसरी समाजका अगुवाईहरूले, अध्यक्ष साहबहरूले, सदस्य साहबहरूले यसरी बोलिदियो भने अरूलाई सजिलो हुन्छ काम गर्नेहरूलाई।
नअरे नि भयो किन
स्याबास हो, नेता भनेको यस्तो हुनुपर्छ, मौकामा बोल्न सक्नुपर्छ। दाजुभाइ भनेको मौकामा सहयोग गर्ने हो, नेताहरू भनेको मौकामा बोल्ने हो, कोठाभित्र गर्दा मैले नि भाषण गर्छु यार। खबैपुरी 82 फिट
ल फुक्दै सिटी।
फुस्क्यो। यिनी भाइ हो, अर्को दाइ भाइ झन् अर्को रहेछ कि होइन दाइ भन्दा।
जोडो दाजुभाइको हाइट नि राम्रो रहेछ ट्याक्कै।
यही दुई दाजुभाइको हुन्छ होला क्या।
त्यही हो।
कहाँ गएर यिनीहरू?
त्यो यिनीहरू पर्वत अहिले रामबजार बस्छ। त्यो दाइ त गोल्ड मेडलिस्ट गण्डकीको विजेता हो कि, बक्सर पनि हो। काठमाडौँ चितवन गएर खेल्छ, विदेश चाहिँ गएको छैन। काठमाडौँ चितवन गएर चाहिँ गोल्ड मेडल लिएर आएको
ए ठेलो प्रतियोगितामा।
होइन, बक्सिङमा
ल अब भन।
बक्सर पनि हो भनेको के। हो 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 हो, वहीँ बिग्रे पनि हान्दैन, हाने पनि।
अब त्यो त भयो नि।
हो, जान्नेहरूले यसरी भनिदिनुपर्छ।
त्यो किलो उसैको हो।
हजुर
हो, यसरी भन्नुपर्छ क्या बाबुबाजेको नाम
सबै थाहा हुन्छ होइन र?
थाइला भनेपछि बाबा यिनको बाउ काम बिगार सिंह रहेछ है, त्यो धेरै मान्छे पाएको
हराम हरामी थाइला भने त्यही हो।
हरामी थाइला। ओहो, ए यिनले भनेको हरामी थाइला हो रे।
फुस्क्यो फुस्क्यो फुस्क्यो।
किरण सुनार यिनी चाहिँ गण्डकीको बक्सर पनि है, गोल्ड मेडलिस्ट, गण्डकीको गोल्ड मेडलिस्ट हो है। सुन्दैन के अरे कसैले?
पुरुष छेलो प्रतियोगिता हाम्रो परम्परागत प्रतियोगिता हो। जसरी हामीले आफ्नो संस्कृति परम्परालाई जगेर्ना गर्नको निमित्त हामीले प्रत्येक वर्ष पुरुष छेलो प्रतियोगिता हामीले सञ्चालन गर्ने गरेका छौँ र उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ किरण सुनारज्यूलाई।
ल है किरण सुनारलाई यहाँ फेटा लाउँदैछ है। अर्को साल पनि आउनु होला, अर्को साल पनि विजयी हुनु होला भनिदिउँ त कस्तो होला लौ त।
आगामी वर्षमा पनि यसै गरी प्रथम स्थान हासिल गर्नको लागि हामी शुभेच्छा प्रदान गर्नेछौँ।